नमस्ते भन्दै सेवारो भन्दै हजुरको माझ अगाडि फेरि पनि मैले भिडियो ल्याइसकेको छु। हजुरको माझमा भन्दै फेरि पनि सानो सूचना म लिएर आइसकेको छु। किनभने तपाईहरुले मैले बारम्बार त तपाईहरुले मैले भिडियो हाल्नु नपरोस् भन्छु, किनभने मेरो बाध्यताले गर्दा चाहिँ तपाईहरुले मैले बारम्बार भनिसकेको छु हजुरको माझमा। किनभने तपाईहरुले मलाई नपत्याएको जस्तो, तपाईहरुले मलाई नगरेको जस्तो मलाई महसुस लाग्न थाल्यो हजुरको माझमा म भन्नु चाहन्छु। किनभने मैले अब पावर डिपार्टको म एउटा सानो जानकारी पावर डिपार्टमेन्टको कुरा लिएर आइसकेको छु। किनभने मैले धेरै सोचेँ, धेरै नै गरेँ, तर पहिला पनि मैले मेरो घरमा हिटर बालेको थियो पहिला। किनभने त्यति बेला मैले कानुन कारबाही गर्यो, त्यति बेला मैले छोडेँ हिटर बाल्नु। तर मैले त्यहाँदेखि चाहिँ भने मैले बाल्न छोडेँ, तर अझै पनि मैले अलिकति पहिला कानुन कारबाही गरिसकेको छ। किनभने म अपडेट लाइभ भिडियो बसिरहन्छु, जहिले पनि मेरो बाटोघाटो हिँड्दा पनि लाइभ भिडियो गर्छु। किनभने काहीँ लाइट जलेको होला, लाइट मैले त्यस्तो अन्यथा नल्याइदिनुहोस् तपाईँले। किनभने मलाई पहिला त्यसको विशेषमा चाहिँ मैले भिडियो उठाएको छु, तपाईँलाई मैले बारम्बार सम्झाइसकेको छु। किनभने मैले छेक्ने काम नगर्नुहोस्, मैले रोक्ने काम नगर्नुहोस्। किनभने म पनि एउटा साधारण गाउँको व्यक्ति हो, म एउटा गाउँको व्यक्ति हो। तपाईँलाई रोक्ने प्रयास नगर्नुहोस्, मलाई बाटो छेक्ने प्रयास नगर्नुहोस्, मलाई सम्झाउने प्रयास नगर्नुहोस्। मलाई कस्तो कस्तो मान्छेले मलाई सम्झाउन सकेको छैन भने चाहिँ मैले गन्ती बराबर कसैले पनि सम्झाउने काम नगर्नुहोस्। तपाईँहरूले आफ्नो मेरो आफ्नो लाइनले हिँड्छु, आफ्नो भिडियो गर्छु, मेरो भिडियो गर्ने तारिफै गर्छु जहिले पनि। पावर डिपार्टमेन्टले पनि म यही कुरा राख्न चाहन्छु। लाइट चाहिँ मैले बारम्बार लाइटको भिडियो पनि मैले आज उठाउनु बाध्य भयो। किनभने मैले भने नि सबले बाल्छ, सबले बाल्नु पर्यो। हजुरहरूले पनि अब किनभने पेट्रोलिङ गर्नेले पनि अलिकति केयर गर्नुहोस्। म राम्रो भन्दिनँ, राम्रो भन्छु। कुनै दिन लाइट सर्ट भएर बिगार हुन्छ, घर जल्छ। किनभने लाइट सर्ट भइकन बिगार भयो भने चाहिँ को जिम्मेवार चाहिँ हुने, को जिम्मेवार हुने? भोलिको दिनमा गाउँले नै पक्रिन्छ, गाउँले नै। को जिम्मेवार हुने यसको विशेषमा? हाम्रो लाइनम्यान दाजुभाइ, अब लाइनम्यान सरहरू जिम्मेवार हुने कि को हुने यसमा? ए घर मालिक हुने? लाइट चोरेर बाल्दा चाहिँ को जिम्मेवार हुने? कसैले लाइट चोरेर बाल्न पाउने, कसैले नपाउने? यो अन्याय र अन्याय भइरहेछ। हाम्रो पेट्रोलिङहरू चाहिँ एकदम मजाले हेरिदिनुहोस् तपाईँहरूले। कसैलाई मन परे बाल्दा हुने, मलाई बाटो रोक्ने प्रयास नगर्नुहोस्। तपाईँहरूले मलाई छेक्ने, बाटो छेक्ने प्रयास नगर्नुहोस्। फकाएको जस्तो मैले नभन्नुहोस्। तपाईँले फकाउनु मैले निकै नै कठिनै पर्छ। कस्तो कस्तो अछुङ बछुङ आएको कस्तो कस्तो व्यक्ति त मैले हटाइदिएको छु भने तपाईँले मलाई के बुझ्न पारा पऱ्यो? मलाई गन्ती नलगाउनुहोस्। तपाईँको कुरा भाषा नै गरौँ, जति मैले सम्झाउ जति बुझाउ, तर म मान्नेवालामा छुइनँ। किनभने अब बिजुली पोस्ट पनि रिपेयर गर्नुपर्ने हो। खासमा चाहिँ हाम्रो पुरानो भइसकेको छ बिजुली पोस्ट पनि, किनभने हाम्रो गाउँमा पनि सानो रिपेयर भयो भने साह्रै राम्रो हुन्थ्यो हाम्रो। किनभने अब मेरो बोल्ने मौका यही हो, मैले कुनै अन्यको भिडियो लगाएको छुइनँ, राम्रो भिडियो लगाएको छु। मैले बाटो रोक्ने प्रयास नगर्नुहोस्। कुनै मेरो जै मेरो आफन्त हो, जै मैले जेसुकै भन्नुहोस्, जै मैले जसुकै भन्नुहोस्, किनभने म चाहिँ आवाज उठाइरहने छु। किनभने हरेक हरेक मैले भिडियो बनाएर रोडमा पनि भिडियो उठाएँ, त्यहाँ पानी हाल्नु मनै गरिदियो। मैले धेरै धेरै यस्तो काम चाहिँ मैले गरेको छु। किनभने मैले मेरैमाथि दोष आउँदैछ, अझै पनि मेरैमाथि कम्प्लेन आउँदैछ। त्यस्तो काम नगर्नुहोस्, तपाईँले नोटिस गर्नुहोस्, नोटिस। मैले सोधेर हुँदैन अब तपाईँले, तर मैले सोध्नुहोस् तपाईँले, किनभने जै 2-3 दिन लाइट नआउला त्यति बेला को फिटीफिटी पर्छ, को को फिटीफिटी पर्छ, तपाईँले आफै जानकारी गर्नुहोस्। अब म एकदम मिटर रिडिङसँग भेट्ने काम छ मेरो, किनभने अब चाहिँ मैले एकदम खुल्ला रूपले मैले छोडिदिएको छ। कहाँ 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 म एकदम अझै म टाइट गर्छु, अझै मेरो कुरा माथिसम्म पुगिदियोस्, मेरो सिक्किम एकदम सिक्किमभर यो कुराले फैलिएर जाओस्। किनभने अब के पोल्ट्री पाल्छ कि, पोल्ट्री पाल्ने मान्छे पाल्दा मात्रै हिटर चलाउँ भने कि पोल्ट्री पाल्दा हिटर चल्छ, नभए चल्दैन। किनभने त्यसको प्रश्न चाहिँ अब दिनु पर्यो, पोल्ट्री पाल्नेले मात्रै हिटर चलाउँछ। किनभने हामीले चाहिँ यो देखेर बुझेर आएको कुरा हो। म रेस्क्यु काम गाउँको लागि हितको लागि काम गर्छु। कुनैको दिनमा जै भट्केको होस्, जै जेसुकै होस्, भट्केर जाँदैछ भने यसलाई भिडियो उठाउँछु। जहाँ दुर्भाग्यको कुरा हो, किनभने मैले साँचो कुरा बोल्दा तितो लाग्छ, मेरो कुरा तितो नै हो। किनभने तपाईँले मैले बुझ्नु पर्यो। पहिला पनि घर आगो लागेको छ दसैँको टाइममा, तर किनभने किचनमा आगो लागेको छ हिटरले गर्दा। हिटर भने चाहिँ खिलाइचीको रूप होइन, खिलाइचीको रूप होइन है हिटर भने। पहिला पनि आगो लागेको छ हिटरमा, यो मेरो आँखाले झलझल देखेको छ। मैले भुस्ना धनीले पनि हल्लिँदैन। म नाम भन्न चाहदिनँ, म प्रमाण साथ प्रुफसँगले बोल्दैछु यहाँ, प्रुफ प्रमाण साथ। तर तपाईँलाई बिर्सियो होला, म बिर्सेको छुइनँ हिटरलाई आगो लागेको। म चाहिँ कहिले बिर्सिँदैन, मरेर जाँदा होस्, मेरो सास सुइजालसम्म चाहिँ म यत्तिकै नै भिडियो गर्छु हिटरको। किनभने म चाहिँ पहिला पनि लाइटको त कुनै भरोसा हुँदैन, चाहे गाउँले दाजुभाइले नेगेटिभ सोच्दै होला, पोजिटिभ सोच्दै होला, त्यस्तो काम नगर्नुहोस्। तपाईँले देखेको छैन आगो लाग्यो, तर त्यस्तो काम नगर्नुहोस्। तपाईँलाई साँचो बोल्छु, सत्य बोल्छु म। साँचो बोल्छु, सत्य बोल्छु म। किनभने पहिला पनि हिटरले गर्दा आगो लागेको छ भन्ने हामीले नदेख्नु भए चाहिँ के हुन्थ्यो? बिगार हुन्थ्यो कि? म राम्रो मुखले सम्झाउँदैछु यहाँ, राम्रो मुखले भन्दैछु। किनभने तपाईँले मैले कसैले सम्झाउने काम छैन। म घर घर म निस्किने व्यक्ति पनि होइन। जहाँ जस्तै काम आउँछ म त्यस्तै काम गर्ने व्यक्ति हो म। अब चाहिँ म मुखले भन्दिनँ, डाइरेक्ट लाइभ भिडियो गर्छु म। हिटर जल्दै गरेको लाइभ भिडियो गर्छु म। त्यसलाई चाहिँ मैले सोचेको छ। पहिला पनि त्यही घरमा आगो लागेको छ हिटरले गर्दा, लाइटले। सोचेर बुझेर मात्रै बोल्नुहोस् तपाईँहरू। अरे म जब मेरो बाटोघाटो रोक्ने काम नगर्नुहोस् तपाईँहरू। रोक्ने काम बन्द गर्नुहोस् बाटोहरू। धर्म कर्म मान्छ भने बाटो रोक्ने काम नगर्नुहोस्, विश्वास चाहिँ नगर्नुहोस्। विश्वास छ भने चाहिँ मलाई बाटो रोक्ने को अजिङ्गर हो? अजिङ्गर नसस्ता हुन्छ। मलाई बाटो रोक्ने अरे हौ, कस्तो मुखले रोक्दछ हेर्छु नि म पनि। रोक्ने काम नगर्नुहोस्। कस्तो कस्तो अचुङ बचुङ खायो, त्यस्तो कस्तो कस्तो मान्छे चाहिँ मैले उयो टाइममा ल्याएको छ भने भुस्ना बराबर हो, भुस्ना बराबर म गरिदिन्छु। किनभने आज भिडियो ल्याउने म थिइनँ। बोल्नको पनि एउटा भाँती हुनु पर्यो। म बोल्दिनँ। अब चाहिँ मसँग टाढा सतर्क भएर हिँड्नुहोस् तपाईँहरू, सतर्क भएर हिँड्नुहोस्। मेरोमा चाहिँ मान्छे छ है, मान्छे। मलाई चारैपट्टिबाट मान्छे आक्रमण गर्नु चाहिँ निकै कठिन पर्छ। मलाई नफकाउनुहोस्, तपाईँले फकाउने काम नगर्नुहोस् तपाईँले। म राम्रो काम भनेको, सम्झाएको, बुझाएको मैले। आम्मामामा, सानो ल्याङ ल्याङ आएर बाटो ढुक्ने रे। मलाई ढुक्ने काम मन परेन। मलाई कुनैले पनि मन परेन। प्रमाण साथ बोलिरहेको छु यहाँ। म चाहिँ कस्तो खालको व्यक्ति भनेर चाहिँ चिन्ने होला तपाईँले, कस्तो कस्तो व्यक्ति भनेर चिन्ने होला। चिन्नु निकै कठिन पर्छ मलाई, हजुरहरूले चिन्नु निकै कठिन पर्छ है, कठिन हजुरहरूले। कसैले नसकेको काम म गर्दैछु यहाँ। मैले भने नि, यसको विशेष पावर डिपार्टमेन्टले पनि म यो पावर डिपार्टमेन्टले म यही बिन्ती राख्न चाहन्छु, तपाईँहरूले अलिकति राम्रोसँगले इन्क्वायरी गर्नुहोस् हजुरहरू, राम्रोसँगले।
लाइटको लागि। किनभने तपाईँले लाइटको फ्युज किन थाम्दैन, तपाईँले आफै बुझ्नुहोस्। लाइट चोरेर बाल्दैछ, कहाँ चोरेर बाल्दैछ। अब म पावर मिटर रिडिङले पनि म साह्रो पार्छु। अब चाहिँ खेला चाहिँ छैन, मैले गेम नगर्दा हुन्छ। पहिला मेरो भाइले पाल्दा चाहिँ 30,000 40,000 फाइनको उठायो, फाइन उठायो। तर म चाहिँ त्यस्तो खालको होइन, किनभने अब चाहिँ म चाहिँ त्यहाँदेखि चाहिँ यस्तो हात जोडेको, हिटरदेखि चाहिँ हात जोडेको, मैले हात जोडेको। हिटर बाल्नु लागि चाहिँ के पोल्ट्री फार्म हुनु पर्यो। हात जोडेको मैले, म चाहिँ हारेको हिटरबाट। मैले अलिकति 30,000 40,000 फाइन भन्दा चाहिँ त्यहाँदेखि यता चाहिँ मैले डर राखेर मैले काम गर्नु थालेँ। किनभने एउटा सच्चाको युवा भएर चाहिँ मैले गाउँको हितको लागि भएर चाहिँ मैले यस्तो अन्याय र अत्याचारमा बोल्दै आएँ। महिलाको विशेषमा पनि, कसिङ्गरको विशेषमा पनि म बोलेँ, किन पानीको विशेषमा पनि बोलेँ, रोडको विशेषमा पनि बोलेँ। यस्तो त कहिले भएको थिएन, तर आज भयो, लाइटको विषयमा भयो कुरा। सबैजनाले मेरो भिडियो हेर्नुहुने होला, सबैजनाले सेयर गरिदिनुहोस् है। म त राम्रो मुखले भन्छु, राम्रो सम्झाउँछु। कुनैको दिनमा त्यो घर चाहिँ हट्टाखट्टा भएर होइन, मैले सम्झाउँदा पनि मैले सम्झाउनु लागि निकै कठिन पर्छ, तर मलाई घर घर होइन, डाइरेक्ट पावर गेटमा गएर म सम्झाउँछु। मेरो माथि मान्छे कति बोल्दो छ त्यति बेला मसँग दुश्मनी गर्दा मलाई फाइदा छैन। मसँग जुनले बाटो रोकोस्, बाटो रोक्ने काम नगर्नुहोस् तपाईँहरू। बाटो भन्ने चाहिँ दुनियाँभर हिँड्छ, दुनियाँभर हिँड्छ, तर रोक्ने काम नगर्नुहोस्। मैले भने नि, बाटो भयो, पुल भयो, कसैलाई रोक्ने काम नगर्नुहोस्, तर बाटो छेक्ने काम नगर्नुहोस्, ढुकेर काम नगर्नुहोस्। मेरो लाइनले हिँड्छु, कसैलाई मलाई पछाडिबाट आएको नाम गरोस् त, मलाई अगाडिबाट आएको नाम गर्छ कि पछाडिबाट आएको नाम गर्छ? निकै कठिन पर्छ, हमला गर्नु नपरोस्। किनभने सत्य बोल्दा तितो हुन्छ कुरा। प्रमाण साथले बोल्दैछु। यो खेलाइचीको पारा भन्दैछु, खेलाइची प्रमाण साथले बोल्दैछु है म चाहिँ। तपाईँले युट्युब च्यानलमा गएर हेर्नु सक्नुहुन्छ, फेसबुक पेजमा त पेजै भइसक्यो। किनभने मैले चाहिँ धेरै धेरै काम गरेको छु। मैले चाहिँ अब होसियार रहनुहोस्, आफैले होसियार रहनुहोस् है। हिटरले आगो घर बिगारिरहेको छ। पहिला धेरै धेरै साल भइसकेको छ, धेरै साल भइसकेको त्यो आगो लागेको, तर मेरो आँखाले झलझल देखेको छ हिटरले आगो लागेको। कुनै दिन मान्छे बालेर सुत्छ कोही बेला, किनभने चेप्ने काम नगर्नुहोस् तपाईँहरू। जतिजनाले मान्छे चेप्छ नि त्यो पछि नै हराउँछ। खिनाची रोग सोच्छ होला, तर म त्यो खालको व्यक्ति होइन। चाहे उकालो होस् चाहे ओह्रालो होस्, बाटो छेक्ने काम नगर्नुहोस् तपाईँहरू। सायद सुन्दै होला यो मेरो भिडियो सुन्दै होला, मैले पछाडिबाट आक्रमण नगर्नुहोस्, अगाडिबाट आक्रमण नगर्नुहोस्, सामु मलाई सम्झाउने काम नगर्नुहोस्। मान्छे एक खेप भन्दा सुनिन्छ, दुई खेप भन्दा सुन्छ, तिन खेपमा त प्रेसर हुन्छ मलाई, प्रेसर। लाइटको फ्युज थाम्दैन एकमा एउटा, भोलि दिनमा त्यो लाइट जोडेकोले गर्दा चाहिँ तलमाथि के टच भएर मेसिन पड्क्यो भने चाहिँ जिम्मेवार चाहिँ को हुने? जिम्मेवार हिटर बाल्ने हुने के जिम्मेवार? अब धेरै धेरै भइसक्यो, अब एउटा प्रुफ चाहिँ देऊ हुनै पर्यो। मलाई बाटो रोक्ने प्रयास नगर्नुहोस्। जतिजना भयो बाटै रोक्छ, जतिजना भयो बाटै रोक्ने काम नगर्नुहोस्। मसँग बाटो रोक्ने, बाटो हिँड्नु नदिने थन्को लगाइदिएको छु मैले। मसँग बोलेको पनि छैन न मलाई। जसले बाटो रोक्छ मसँग बोल्ने काम नबोल्नुहोस् तपाईँहरू। म बोलाउँदिनँ पनि। आफ्नो लाइनले हिँड्छु। अब चाहिँ अलिकति डर भयो होला, चाहे आफ्नो होस् चाहे परै होस्, म छाड्दिनँ, म खुल्ला रूपले छाड्दिनँ। आमामा धेरै धेरै भइसक्यो यस्तो, मैले धेरै सोचिसकेँ। अब म एउटा कुरा भन्छु, अब लाइनम्यानले कल गऱ्यो भने के भन्छ? हाम्रोमा चाहिँ के लाइट चाहिँ के भएको छ, लाइटै आउँदैन कोही कोही बेला। अन्त म त्यति बेला फोन गर्दा तिमीहरूकोमा चाहिँ के छ सोध्छ, प्रश्न त भन्नु पऱ्यो नि। सिधा मान्छे सिधा कुरा, मेरो सिधा मान्छे सिधा कुरा, बाङ्गो कुरा गर्दिनँ म, सिधा कुरा गर्छु। तर अब भन्नु त पऱ्यो नि प्रश्न, अब लाइट किन थाम्दैन, किन फ्युज अडिँदैन भन्नु त पऱ्यो नि। म यही भन्न चाहन्छु, धेरै भइसकेको छ, धेरै धेरै। मैले कुट्नु छोप्ने पनि छ, तर कुट्नु छोप्नु चाहिँ मैले निकै साह्रै पर्छ है। ल सही भयो, सिक्किम भरसम्म मेरो कुरा पुग्छ, आवाज गुन्जिरहन्छ, तर यस्तो खालको आवाज चाहिँ मैले सुनेको थिइनँ। तर म धेरै बुझिसकेको छु, धेरै विवाह गरिसकेको छु।
अब चाहिँ मैले रोक्ने प्रयास नगर्नुहोस्। हात लाउनु त पराइजाऊ, मलाई हात लाउनु त निकै कठिनै पर्छ। ढुङ्गा पछाडिबाट वार ढुङ्गा गर्नेले पनि निकै कठिनै पर्छ। किनभने तपाईँलाई यादै भएको कुरा अब चाहिँ मसँग अझै होसियार हिँड्नुहोस्, होसियार, मसँग होसियार हिँड्नुहोस् है, होसियार, आफै सतर्क भएर हिँड्ने, आफै हिँड्ने। किनभने डरलाग्दो भिडियो चाहिँ अब हुन्छ, तर अहिले म भन्दिनँ, किनभने म भन्छु लाइटको विशेषमा पनि भनिसकेको छु, मैले हिटरको विशेषमा पनि भनिसकेको छु। हिटरले के बिगार भएको छ मलाई सबै याद छ, मलाई ढाँट्नै पर्दैन, ढाँट्नै पर्दैन, सबैजना याद छ। किनभने यस्तो कन्डा त मैले धेरै भएको हो, धेरै भएको हो। किनभने धेरै वर्ष अगाडि यस्तो हिटरले गर्दा आगो बिगार भएको हो, मैले याद पाएको छु। अब पनि यो बिगार हुनु लागि त यो भुइँचाल त्यसै आउँदैन, भुइँचाल त्यसै आउँदैन, समय मिल्दैन। के कारण अब भुइँचालले हल्लाउँछ, त्यस्तै समय मिल्दैन। किनभने अब समय भने चाहिँ कस्तो आउँदैछ भने अब अहिलेको जमानामा जो सत्य बोल्छ त्यसको कुरा तितो नै हुन्छ। जमाना चाहिँ कस्तो भएको छ भने तपाईँहरूले मर्डर जमाना भएको छ, मर्डर जमाना। अन्याय र अत्याचारमा बोल्ने नै छु, बोल्ने नै छु, तपाईँहरू एकदम बोल्ने नै छु। किनभने आवाज मेरो झुक्ने छैन। धेरै भइसक्यो, प्लानिङ धेरै भयो, धेरै खेलाइची भयो, धेरै खेलाइची भयो। त्यस्तो काम नगर्नुहोस् तपाईँहरूले, धेरै भयो, गेम धेरै भयो। गाउँमा मैले हिँड्नु नदिने पनि धेरै छ, तर ठिकै छ, त्यो कुरा मान्छु म। त्यस्तो काम कहिले नगर्नुहोस्। भन्दै छाउ भन्दै मैले धेरै धेरै रोडको विशेषमा पनि मैले धेरै अस्ति नै कुरा उठाइसकेको छु। रोडको विशेष भयो, मैलाको विशेष भयो, एकदम पहिला मैले ब्याङ्क खराब हुने टाटा मैला फ्याल्दा मैले के गरेको छु त्यो कुरा बुझ्नुहोस् भन्दै मेरो भिडियोले यहीसम्म राख्दै सबैजनाले मलाई राम्रो काम गर्छु धेरै भन्दै कतिजनाले यो भिडियो जहाँसम्म पुग्छ सेयर गरिदिनुहोस्। हाम्रो लाइनम्यानहरूले पनि यो भिडियो राम्रोसँगले हेरिदिनुहोस् है। तपाईँले यहाँ गाउँमा भिजिट गर्न सकेको छैन, नोटिस पठाउनुहोस्, तपाईँहरूले भिजिट गर्न सकेको छैन है भन्दै मेरो भिडियोले सबैजनाले सुनिदिनुहोस्। यो कुराले चाहिँ माथिसम्म पुर्याइदिनुहोस् है। मिटर रिडिङ आउँछ एकदम, कसले हिटर बाल्छ भनेर मात्रै सोध्छ, त्यो काम नगर्नुहोस् तपाईँहरू। खालि सोध्नु मात्रै जानेको, छ, तर कसैले नसोच्नुहोस् भन्दै मेरो भिडियोले यहीँसम्म राख्दै फेरि पनि नेक्स्ट भिडियोमा भेटघाट हौँ है। Bye bye, good night.